ऊ सिआइडी पुलिसमा काम गर्दो रहेछ कि यो खातेले, अनि जासुसी के, अनि त्यस्तोमा हिँड्ने, अनि
ए, त्यो हाम्रो देशको पुलिसहरू जस्तै।
इलिगल समात्ने, मान्छे लगाउने, इमिग्रेसनले कटाएको त्यस्तो नि सबै कुरा यहाँको कानुन बुझेर मात्रै पो त्यस्तो काम गरेछ त।
गरेछ उसले त नत्र
अनि ती केटाहरू थुर्रै हुने कारण त्यो भयो त। त्यो खातेसँग अब त्यो कोरियन केटाहरू, म त भिसा हान्थ्यो त हामी पैसा त उसको हातमा दिन्थ्यौँ नि, त्योसँग किन सम्पर्क गर्नु पऱ्यो है। फोन नम्बर दिएर आएको, झन् मेरो केटा त भिसा हान्दा दिन यस्तो गरेको, साइन गर्नु त यस्तो गरेको कतै यो बजियाले अब बर्बाद डरले के त्यो अब नक्कली बिहा भन्ने त अब सबैलाई छ नि, किन म ओपन साथ खुसी साथ गयो होइन। केटा एकदम डरायो, त्यो भिसा हान्ने बेला साइन गर्छ नि, केटाले हात यस्तै कामेको, त्यो केटीहरू मात्रै थियो त्यहाँ, केटीहरूले याद गरेन। केटा मसँग भेट्ने बित्तिकै केटा थरथरी कामेको, अब डरायो नि त। अनि भित्र पस्नु पऱ्यो अब त्यो भिसा दिनुलाई है। केटा कामेर यस्तो गरेको, अब यो बजियाले अब भिसा हान्न दिएन, अब कामे है, कामिहाल्यो भित्र पस्ने बित्तिकै नक्कली कारोबार हो, समात त राम्रो गरेर त्यो बजियाले के के सुनाइदियो होला, डराइदियो त्यो नेपालीले।
सुनाइदियो
अनि ऊ त डराएर यस्तो गर्छ फेरि हात त है। फोन नम्बर दियो भनेको त फोन नम्बर पनि दिएन क्या, त्यो कोरियनमा भने नम्बरहरू नि अब मैले बुझेन है, लेख्यो उसले।
यहाँ दे भने भन्ने।
अन्त मैले भनेको छोना फोन नम्बर चुसायो भनेको अप्सन भनेको छैन भनेर दिएन केटाले मलाई। अनि मैले चाचाले गरेर लेखेर उता सन्जय त त्यो यतालाई पसेर कहाँ हानेको ओइजङमा हानेको तिमीले, यतालाई पसेर गएर अनि उता अब झ्यालको हेरिराखेको रहेछ उता साइडतिर त त्यो यिनीहरू दुइटा बोल्छ के गर्छ भनेर है।
होइन त।
अन्त मैले नम्बर यस्तै सानो त्यो ट्याक्सीको आइडी कार्ड कि सानो त्यो मसित त्यसमा चाचाले गरेर लेखेर नाच्नु छोना नाच्नु भनेर दिएँ है नम्बर है। कहाँ गर्नु गरेर डराएर यस्तो भएको बिचरा। अनि पछि त खाजा फेरि भिसा त 5 मिनटमै दिइहाल्यो है, म हिँडिहाल्यो।
दिन्छ नि।
अनि मैले बाहिर आएर दाइलाई नि त खाना खुवाउनु पऱ्यो, केटालाई खाजा त खुवाउनु बिचरा भनेको त गइहाल त्यो केटासँग बोल्छ भनेर क्या, गइहाल भनेको अरे है। अब खासै बिचरा त्यसले पनि भिसा दिएको खाजासाजा खुवाएर पठाउनु पाए त राम्रो हुन्थ्यो नि त है। अनि गइहाल भनेको मैले फेरि केटालाई अनि भाखा हान्नु हेर्दाखेरि हातमा हालिदियो मन है, अनि खुसी भएको थिएँ। अनि पछि भिसा दिन्छु भनेर पछि म ट्याक्सीले झरेको थिएँ, अनि बोलाएर अनि यसरी यसो गरेँ, अनि पछि आइज भिसा दिन्छु त्यही भनेको थियो उसको भाषामा। अनि आएर भनेर म हिँडिहालेँ। 10 मिनट पनि ट्याक्सीमा त्यो भित्र पसिन्जेल पनि सन्जय पछि पछि लगाएको नि कताको नम्बर दिएन,
त्यो त छोड्दैन, होटलमा त सेकेन्ड छोड्दैन, छोड्दैन त्यस्ता।
एक सेकेन्ड छोड्दैन। अन्त मसँग कुरा गर्दै थियो, कोरियन कुरा कतिको जान्दछ
तर म त दिएन भोटेलाई पनि पैसा अब हाम्रो कुरा सुनेको दिने।
होइन, यस्तो हो नि त, उसले कब्जामा पारेन, केटाको दोष छैन नि त बिचरा, डरायो नि त यहाँ कानुनमा होला छैन।
होइन, कोरियन केटीहरू त्यहाँ कराएको छ नि, सुन्दैन।
अब गाउँको लेकातिरको केटाहरू बिचरा है, कुना कुनामा कस्तो अशिक्षित छ नि यहाँको मान्छेहरू, त्यो एकदम लेकातिरको त्यो कामकाज केही नभएको केटाहरू थोरै, नत्र त्यो नक्कली बिहामा कागज गराएर ल्याएर त्यो कुरा होइन कसले गर्छ र आफ्नो केटीहरू पाइहाल्छ नि।
ए,
अनि त्यो डराएर त्यो केही कुरा नबुझेको अशिक्षित केटाहरू तैँले साइन गर्छ, नेपाल नि घुमेर आइज, तैँले देख्न नि पाउँछस्। यहाँ त त्यहाँ बसपारा पनि ननिस्केको केटाहरू त्यो कुना बसेकोहरू नेपाल घुमेर आउँछ भने त उनीहरूलाई पैसाको त मतलबै भएन, घुमेर आउनु पाइन्छ भने खुसी। केटा त कहाँमा भयो नि, अब मैले भिसा पाउँदैन त्यो दिन सपना नि कस्तो नआउँथेँ कि मैले है, भेटलाग त हुँदैन जस्तो भइरहेको छ है। त्यस्तो सोचेँ। बिहान उठेर लैदा गरेँ, ल भगवान् आँटेको सफल होस् भन्दै गएँ है म। अनि अब भिसा मात्रै पाइदिएँ है। अन्त भित्र गएको त केटा कामेर, अनि पछि केटाले भन्दै थियो भाषा कतिको जानेछस् भनेर यताउति भन्दै थियो। सञ्जयले के कुरा गर्नु पऱ्यो भनेर रिसाइहालेको मसित है, कोरियन कुरामा जानेछस् कि जाने छैनस् भनेको थियो केटाले होइन। अनि मैले चुकुम चुकुम आएर भने होइन, अनि म बोल्न लाग्थेँ नि त सञ्जयले यसले पनि जाने अलिअलि भाषा भन्ठाने होला नि है। सञ्जयले के सोचेर रहेछ, यी एक्लै बसेछ, कहीँ हिँडिसकेको छैन, कहीँ घुमेको छैन, यसले कोरियन कुरा केही जाने छैन भने सञ्जयलाई पऱ्यो रहेछ। अन्त अनि मैले अलिअलि बोलेको त अनि परेन बोल्नु भने उसलाई पनि सेकिया सेकिया भनिहालेको अरे। अनि पछि त डरायो केटा, बोलेन, चुप्पै रह्यो।
पैसा चाहिँ तिमीले पहिले दिएको के त्यो केटाकै अगाडि कि के?
पहिला गएर पहिला केटालाई भेटाउँदैन, केटालाई ल्याएर उता राखेको रहेछ, अर्को त्यो सित्तानतिरै कता राखेको रहेछ। अनि मलाई यता आऊ भनेर बोलायो। अनि म गएँ ट्याक्सी झरेपछि म यहाँ छु भने ऊ आयो होइन, ट्याक्सी ल्याएर केटालाई अलिक तल कता छोडे रहेछ। अनि त्यो पैसा कारोबार गर्नु पऱ्यो नि, पहिला केटालाई हामी तिनजनै भेटिने भयो। अनि अलिक तल राखेको रहेछ। अनि त्यो केटो त्यहाँ ब्याङ्कमा काम छ अरे, त्यहाँ गयो भनेर मलाई बहाना पायो। अनि मैले पैसा त कसको हातमा दिने त भनेको त यहाँ मलाई ल्याऊ भनेको है। अनि म त ड्याक्कै तिनजना भएको केटालाई हालिदिन्थेँ क्या मैले, केटालाई हालिदिन्थेँ। अब त्यो समातिहाल्यो, त्यो भिसा हान्नु नकारोबार च्यापै समातेर हालिदिन्थेँ मैले।
देखाएर यसले कतिको के गर्दो रहेछ, केटालाई हालिदिन्थ्यो नि त पैसा। मारेन पछि फेरि दियो भने कसले त अनि उतापट्टि राखेर चाहिँ केटालाई अनि उतिखेर फेरि
न त्यसले फेरि केटाको पैसा
केटाले फर्कायो भने किन दिएको पैसा भनेर फेरि बाहर हाल्छ
अनि पैसा सैसा दियो, लिएपछि अनि गयो बस्यो।
कति
केटालाई पनि खासै दिएछ नि, 1-2 लाखहरू मात्रै दिएछ। किन तैँले कागज गराएर ल्याएछस् या तैँले भिसा हान्दैनस् भने त केटीहरूले मुद्दा हालिदिन्छ भन्छ अझ, उता केटाहरूलाई पनि डराउँदैछ।
दिन्न भने कि यता हामीलाई उल्टो
नेपाली केटीहरू हेर तँलाई छोड्दैन, नेपाली कति छ कति छ भनेर भनिदिन्छ। यहाँ कानुन कडा छ, अब महिलाको शासन हुने देश पऱ्यो यो, तैँले भिसा दिनुहोस् भने केटीहरूले तँसँग कानुन लडिहाल्छ, अनि तैँले पछि न डिभोर्स दिन पनि पाउँदैनस्, बिहा गर्न पनि पाउँदैनस् भनेर उता डराउँदैछ। केटाहरू हो भइगयो अब हामीलाई फेरि भिसा हानिदिन्न भने केटाले भनेर भनिदिएपछि त पैसा दिएर नि हान्नु पऱ्यो है। यति जानेको आमै आमै, त्यो त सिरियल हो नि त, फिल्मको सिरियलै हो त्यो त, बिचको त्यो
आइडिया एकदम जाने। त्यो त सिरियल हो भने त यस्तो चल्छ कि त्यो त फिल्ममा देखाउने हो भने त साँच्चीको त्यो कहानी त यति चल्छ कि अबुई।
यति चलाक बन्छ त्यो। त्यहाँ हेरिरहेको छ नि हामी नि, अब आमाको दुध खाएर हुर्क्या हो नि, आमाको दुध मुखमा परेपछि त अलिकति विकास हुन्छ नि हामीलाई।
मान्छेले बोल्नु खोजेको कुराहरू हामी बुझिहाल्छ नि, केही बुझ्दैन जस्तो यस्तो र त्यस्तो। म त कहिले उसको गफ अँ भनेर सुन्दिनँ नि त।
हामीलाई एकदम
अनि मलाई सिधै के भन्छ, तिमीले मेरो कुरै पत्याउँदैन, विश्वास गर्दैन, तिमीले मैले के भनेको भनेर तिमीले आफ्नोबाट मलाई तिम्रो कुरै पत्याउँदैन अरे, होइन किन र दाइ भनेर भनिदिन्छ नि।
विश्वास गर्दैन भन्छ हामीलाई। मलाई भन्छ
उसले कति कुराहरू सुनाउँछ क्या, म अनि भन्दैन हो नि भन्दैन, ए हो र मात्रै भनिदिन्छु मात्रै भन्दो रहेछ क्या।
रहेछ है दाइ भनेर भनेपछि अनि हामीले यसरी लिउरा जस्तो हुन्छ नि तर
ए त्यसो पो भनिदिन्छ क्या, जे कुरा न त्यस्तो पो हो र भनिदिन्छ क्या। अनि यताउता बाहिर घुमेपछि म त कहीँ जाँदैन कहीँ जाँदैन, सधैँ त्यही भोटे घरमा बस्ने हो, म त टिभी हेर्ने हो भन्छ।
ए अन्त
नेपालीहरू होला नि त, छैन त एक दुईजना बजारतिर झऱ्यो भने देखिन्छ, तर म झर्दिनँ, मलाई जे चाहिए पनि त्यही अगाडि छ। म अगाडि कोरियन पसलहरू सबै चिनेको छु, अल्छी लाग्यो भने त्यहीँ बस्ने खाने हो, म केही मतलब लाग्दैन, आनन्द छ भनिदिन्छु। अनि केही थाहा छैन, बाहिर यस्तो भएको छ त्यस्तो भएको छ, दुनियाँ सुनाउँछ क्या।
नेपाली भेटेर भनिहाल्यो। त्यो भन्यो भने त अनि त्यो एलर्जी होला कुराहरू
होला ए हो र त्यस्तो पो भएको छ, खै म त वास्तै लाग्दैन, जेसुकै होस् मलाई मतलब छैन भनिदिन्छु क्या म चाहिँ। अनि जहिले नि अनि के हुन्छ भने
थियो है, यिनीहरू बाँच्नु लगाइदिन्थ्यो यताउता, अनि लक्ष्य दिइरहन्छ।
के भन्छ भने अब सबै कुराहरूमा अरूले चाहिँ डराउँछ अरे हो, यस्तो त्यस्तो भन्छ अरे, के के भन्छ अरे, अनि दाइ यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भनेर भन्छ अरे।
बाँच्नु भयो भने
अनि तर अब हामी त फोन सोन गर्दैन, केही नि गर्दैन नि त, म त अनि गर्दैन।
मतलब गर्दैन
अनि त्यो चाहिएको बेलामा उसैले यस्तो भनेर फोन गर्छ होइन, अनि म त अनि अब त्यही हो ल।
खा
अनि अस्ति भिसा थप्ने बेला पनि मैले फोन सोन गरेको थिएन नि त, अनि उसले एकचोटि फोन गरेर रहेछ होइन, अनि मैले रिप्लाई गरेँ, अनि दाइ कता के हो, अनि ल म त्यतिखेर चाहिँ भिसा सिसा थप्नु कोनी है भनेर भन्दै थियो। के कोनी नि, के हामीले भिसा पाउँदैन र कोनी भने नि भनेर म त सिधै त्यस्तै भन्दै नि त, त्यसो पछि फोन गर्छु नि त भनेर भन्दो रहेछ।
के उहाँ चाहिँ उताबाट आउँदा चाहिँ के भनेर लिएर आउँछ तिनीहरूले? ल्याउँदा त के
मलाई त यो अहिले सालको भिसा थप्ने बेला मलाई पैसा होइन भनेको नि त पहिला।
यो पैसा यहाँ भिसा थप्नेलाई पैसा दिनुपर्छ भनेर। अनि अहिले कुरा नगरे त किन पैसा दिने त्यत्रो पैसा?
भन्यो नि त मैले, दाइ तपाईँले एक सालको भिसा हानिदिने भनेर ल्याउनु भएको, 12 लाख क्यास तिरेर। मलाई कति उ भएको छ दाइ, 12 लाख महिनाको तलब छ, मैले लाखै लाखै पैसा तपाईँको 2 महिनाको तलब दिएर भिसा हानेर 7 महिना पैसा बल्ल 4.5 लाख 5 लाख पैसा घर गएको छ दाइ। एक वर्षमा 3 वर्ष भिसा दिँदा पनि तपाईँलाई आएको ऋण नतिर्दा हामीले कहिले कमाउने दाइ? यत्रो यत्रो पैसा लिने यो केटाहरूले। अनि म त भनिदिएँ आइसाम पनि अब यो पैसा त यत्रो, अब आएको त 2 वर्षको भिसा हान्यो, 25 देखि लाख चाहिन्छ भन्दै थियो। अनि मैले हो है भनेर भने। अनि मलाई के भन्छ त्यो, अनि मैले त्यो पासपोर्ट मागेँ नि त होइन, पासपोर्ट दिने त भिसा हानेपछि के हुन्छ भनेको त पासपोर्ट ल्याऊ त हेरौँ भने होइन। अनि मैले यसरी दिएँ भिसा हानेपछि, ए तिम्रो रेन्टी भिसा हाने रहन्छ, रेन्टी भिसा हान्नु पऱ्यो, पासपोर्ट यहीँ दिएर छोड भन्दै गऱ्यो। कहाँ हुनु दाइ, कहाँको रेन्टी चाहियो अहिले, घर जाने कुरा सुरसार केही छैन, रेन्टी छैन, म दिन्न, मामाले यहाँ पासपोर्ट लिएर आउनु भन्नुभएको छ भनेर। तिम्रो मामा नि चण्डाल छ क्या भन्छ सिधै मलाई त। मेरो मामा के कारोबार गर्ने चण्डाल भने आफ्नो हतियार त आफूले बोक्नुपर्छ भनेर मलाई कराउनु भएको छ मामाले होइन, यो त मेरो हतियार हो नि त। अनि मामाले मलाई कराउनु भएको के तिम्रो पासपोर्टमा फेरि मामाले पैसा यसो पठाउला भने आफै पठायो होला सायद मेरो पासपोर्टमा, तिम्रो पासपोर्टमा फेरि मामाले पैसा यसो पठाउला नि भन्छ। मेरो मामाले पठाएको त्यसलाई के टाउको दुख्ने कुरा भयो, कति डारी के त्यो मान्छे। अनि त्यसो भन्दै थियो। अनि पछि के भने मसित तिम्रो कुरा गर्छ, तिमीसित उसको कुरा गर्छ, कल्पना कुरा गर्छ, बल्ल खायो त्यसले। मसँग न्यु खोजेर केटालाई अरू भिसा हानेको थियो, अब आगो साल भिसा नपाउने भयो। केटालाई कन्ट्याक्ट गरेर गयो भने त पाइहाल्यो, के को नपाउनु, त्यसले नपाउनु होला भिसा नपाउने होइन। बहिनी भन। हजुर चर्चमा? म चर्चमा जान्न, म जाँदैन। भलिबल अरे ए दाइले त मेम्बर सेम्बर के राखिदिन्छु भन्छ, झ्याउ लाउँछ कहाँ, म सधैँ टाइम पाउँदैन नि। म जाँदैन, तिमी जान्छौ? आज म अलिकति टाइम बिजी छु, उता तुन्देमुन जाउँ कि भनेर कि। तिमी कहाँ छौ? तिमी कहाँ छौ त अहिले? काम छैन? कोठामा होइन? अनि जानु लाग्यो तिमी? अनि मामाहरूले फोन गर्नु होइन?